यो आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित उत्तराखण्डका लागि 1200 करोड़ रूपियाँको वित्तीय सहायताको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र मॉरिशसका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामले आज वाराणसीमा द्विपक्षीय वार्ता गर्नुभयो। भारतले जैव ऊर्जा क्षेत्रमा 20% इथानोल मिश्रण हासिल गरेको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले राज्य सरकारहरूद्वारा गरिएका रोकथाम गतिविधिहरूलाई ध्यानमा राख्दै देशमा डेंगू तथा मलेरियाको वर्तमान स्थितिको समीक्षा गर्नुभयो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ, संवैधानिक सीमाभित्र रहेर देशका वर्तमान चुनौतीहरूको समाधान गर्न हर सम्भव प्रयास जारी छ। र भारतले महिला दृष्टिबाधित टी20 विश्वकपका लागि 16 सदस्यीय टीमको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित उत्तराखण्डका लागि 1200 करोड़ रूपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो। देहरादूनमा श्री मोदीले राज्यका प्रभावित क्षेत्रहरूमा बाढ़ी, बादल फाट्ने, वर्षा र पहिरोको क्षतिको समीक्षा गर्नुभयो। प्रधानमन्त्री मोदीले जनतालाई सहयोग गर्न बहुआयामिक दृष्टिकोण अपनाउनु पर्नेमा जोड़ दिनुभयो, जसमा प्रधानमन्त्री आवास योजना अन्तर्गत घरहरूको पुनर्निर्माण, राष्ट्रिय राजमार्गहरूको जीर्णोद्धार, विद्यालयहरूको पुनर्निर्माण, प्रधानमन्त्री राष्ट्रिय राहत कोष मार्फत राहत प्रदान गर्ने, जनावरहरूका लागि मिनी किट वितरण गर्ने समावेश छ। श्री मोदीले बाढ़ी र सम्बन्धित प्रकोपका कारण ज्यान गुमाएका परिवारजनहरूलाई 2 लाख र बाढ़ी र सम्बन्धित प्रकोपहरूमा गम्भीर रूपमा घाइतेहरूलाई 50,000 रूपियाँ अनुग्रह दिने घोषणा पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अनाथ नानीहरूलाई पीएम केयर्स फर चिल्ड्रेन योजनाद्वारा सहयोग गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र मॉरिशसका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामले आज वाराणसीमा द्विपक्षीय वार्ता गर्नुभयो। संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री मोदीले दुई देशबीच बढ़दो सम्बन्धको पुष्टि गर्दै भारत र मॉरिशस दुई राष्ट्र हुन्, तर हाम्रा सपना एउटै भएको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत र मॉरिशस दुई साझेदार मात्र नभएर एक परिवार पनि हो। उहाँले भन्नुभयो, भारतले सदैव मॉरिशसको उपनिवेशवादको उन्मूलन र यसको सम्प्रभुतालाई पूर्ण मान्यता दिने समर्थन गरेको छ। प्रधानमन्त्रीले भारत बाहिर पहिलो जन औषधि केन्द्र मॉरिशसमा स्थापित गरिने बताउनुभयो। उहाँले भन्नुभयो, ऊर्जा सुरक्षा द्विपक्षीय साझेदारीको एक महत्वपूर्ण स्तम्भ हो।
ऊर्जा सुरक्षा हमारी भागीदारी का एक अहम स्तंभ है। भारत मॉरिशस के एनर्जी ट्रांजिशन में सहयोग दे रहा है। मॉरिशस को 100 इलेक्ट्रिक बसें दी जा रही हैं, जिसमें से 10 पहुंच चुकी हैं। ऊर्जा के क्षेत्र में संपन्न हुए कॉम्प्रिहेंसिव पार्टनरशिप समझौते से इसे और बल मिलेगा। फ्री, ओपन, सिक्योर, स्थिर और समृद्ध हिंद महासागर हमारी साझा प्राथमिकता है।
मॉरिशसका प्रधानमन्त्री 9 देखि 16 सेप्टेम्बरसम्म भारतको भ्रमणमा हुनुहुन्छ। विदेश सचिव विक्रम मिश्रीले भन्नुभएको छ, भारत र मॉरिशस एक महत्वपूर्ण समुद्री छिमेकीको रूपमा समुद्री सुरक्षा, डकैती र लागू पदार्थको तस्करीको चुनौतीहरूको समाधान गर्न मिलेर काम गरिरहेको छ। श्री मिश्रले भन्नुभयो, मॉरिशस भारतको छिमेकी प्रथम नीति र महासागर भिजनको अभिन्न अंग हो। उहाँले दुई देश बीचको द्विपक्षीय सम्बन्ध संस्कृति, सभ्यतागत र जातीय बन्धनमा आधारित एक अद्वितीय सम्बन्ध भएको बताउनुभयो। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले चीनी उद्योग देशको मेरूदण्ड भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा बोल्दै श्री गडकरीले भन्नुभयो, भारतको जैव ऊर्जा क्षेत्रले 20% इथानोल मिश्रणको साथ महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। उहाँले वायु प्रदूषण नियन्त्रणका लागि खनिज ईंधनको आयात कम गर्नुपर्नेमा जोड़ दिनुभयो। यस अवसरमा बोल्दै केन्द्रीय मन्त्री प्रहलाद जोशीले भन्नुभयो, विगत 11 वर्षमा देशमा इथानोल मिश्रण 1.5%बाट बढ़ेर 20% पुगेको छ।
शुगर केन फार्मर्स का भविष्य शुगर इंडस्ट्री के साथ जुड़ा हुआ है और शुगर इंडस्ट्री हमारे देश की इकोनॉमी की एक बैकबोन है। शुगर इंडस्ट्री की इकोनॉमिक वायबिलिटी शुगर इंडस्ट्री के साथ एड प्रोडक्ट्स तैयार करना ज्यादा महत्वपूर्ण है। जो बायोफ्यूल में इथेनॉल की इकोनॉमी है, हमारी सरकार ने अभी 20% तक ब्लेंडिंग किया है।
यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्स एपमा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले राज्य सरकारहरूद्वारा गरिएका रोकथाम गतिविधिहरूलाई ध्यानमा राख्दै देशमा डेंगू तथा मलेरियाको वर्तमान स्थितिको समीक्षा गर्नुभयो। यस समीक्षाका बैठकमा श्री नड्डाले डेंगू र मलेरियाको रोकथाम र नियन्त्रणमा मुख्य चुनौतीहरू र वर्तमान स्थितिको जानकारी लिनुभयो। उहाँले राज्य, स्थानीय निकाय र समुदायलाई विशेष गरी यस उच्च जोखिमको अवधिमा मानिसहरूको स्वास्थ्यको रक्षा गर्नका लागि रोकथाम र नियन्त्रणका उपायहरू तीव्र पार्न आग्रह गर्नुभयो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ, संवैधानिक सीमाभित्र रहेर देशका वर्तमान चुनौतीहरूको समाधान गर्न हरसम्भव प्रयास जारी छ। कैयन नागरिक संगठनहरूले युवाहरूलाई राष्ट्रपतिसित मिलेर वर्तमान राजनीतिक परिस्थितिको सामना गर्न, संवैधानिक मूल्यहरू अपनाउन र देशमा भ्रष्टाचार र अनियमितता रोक्नका लागि काम गर्न आग्रह गरेका छन्। नेकपा एमाले पार्टीले पनि देशले संविधान र लोकतान्त्रिक उपाय अनुसार राजनीतिक मार्ग अपनाउनु पर्ने बताएको छ। यसैबीच काठमाडौँ उपत्यकामा भोलि बिहान 6 बजेसम्म कर्फ्यू जारी रहनेछ। कैयन अन्य क्षेत्रहरूमा पनि कर्फ्यू र निषेधाज्ञालाई बढ़ाइदिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डा पुनः खोलिदिएको छ। सुरक्षाकर्मीले पर्यटकहरूलाई हवाई अड्डासम्म पुग्नमा मदत गरिरहेका छन्। यसैबीच प्रदर्शनकारी युवाहरूले वार्ताका लागि प्रतिनिधिहरूको चयन गरिरहेका छन्। युवाहरू सड़कमा सफाई अभियानमा पनि सामेल भए। यसैबीच प्रदर्शनमा मृत्यु हुनेहरूको संख्या बढ़ेर 34 पुगेको छ। 11,000 भन्दा बढ़ी घाइतेहरूलाई विभिन्न अस्पतालमा उपचार चलिरहेको छ। दुबईका crown prince Sheikh Hamdan bin Mohammed bin Rashid Al Maktoum भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दुबई अन्तर्राष्ट्रिय शैक्षिक सिटीमा भारतीय व्यवस्थापन संस्थान अहमदाबाद आईआईएमए को पहिलो अन्तर्राष्ट्रिय क्याम्पसको उद्घाटन गरे। उक्त समारोहमा यूएई का वरिष्ठ मन्त्रीहरू उपस्थित थिए, जसमा क्याबिनेट मामलाका मन्त्री मोहम्मद बिन अब्दुल अल गेगोर्बी, रिमविन्त इब्राहिम अल हाशमी, अन्तर्राष्ट्रिय सहयोग राज्य मन्त्री र सारा वित्त युसुफ अल अमेरिकी शिक्षा मन्त्री सामेल थिए। पंजाबमा सीमा सुरक्षा बल बीएसएफले फाजिल्कामा पंजाब पुलिससँगको संयुक्त कार्यवाहीमा 27 वटा पिस्तोल र 470 वटा जिउँदो कारतूसको ठूलो खेप फेला पारेको छ। भारतले पहिलो पटक हुने दृष्टिबाधित महिला टी20 विश्व कपका लागि 16 सदस्यीय टीमको घोषणा गरेको छ। 11 देखि 25 नोभेम्बरसम्म चल्ने प्रतियोगितामा 21 लीग म्याच, 2 सेमी फाइनल र त्यसपछि फाइनल म्याच हुनेछन्। यसमा Australia, England, Bharat, Nepal, Pakistan, Sri Lanka र अमेरिकाका टीमहरूले भाग लिनेछन्। म्याचहरू नयाँ दिल्ली र बेंगलुरूमा खेलिनेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढ़ी प्रभावित उत्तराखण्डका लागि 1200 करोड़ सहायताको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र मॉरिशसका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामले आज वाराणसीमा द्विपक्षीय वार्ता गर्नुभयो। भारतले जैव ऊर्जा क्षेत्रमा 20% इथानोल मिश्रण हासिल गरेको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले राज्य सरकारहरूद्वारा गरिएका रोकथाम गतिविधिहरूलाई ध्यानमा राख्दै देशमा डेंगू तथा मलेरियाको वर्तमान स्थितिको समीक्षा गर्नुभयो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ, संवैधानिक सीमाभित्र रहेर देशका वर्तमान चुनौतीहरूको समाधान गर्न हर सम्भव प्रयास जारी छ। आजको निम्ति समाचार समाप्त भयो। भोलि बिहान 7:25मा नयाँ घटनाहरू लिएर उपस्थित रहनेछौ। शुभरात्रि।